यति निर्लज्ज भएको छ, यसले उठेर कसले स्वागत गर्नुपर्छ, कसलाई सम्मान गर्नुपर्छ त्यो कुरो पनि जान्दैन रहेछ यसले। अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः, यो निर्लज्जलाई धिक्कार छ भनेर यसरी दुर्वाच्य बोल्न लाग्यो दक्षले। मञ्चासीन भएर भगवान शिव शान्त भएर बस्नुभयो। अब अगाडि आएका थिएन, यसरी भगवानको नाम जप्नु पर्यो भनेर आँखा चिम्लिएर बसेका बेलामा आइपुगे दक्ष। भगवानलाई पनि नाम जप्न लागेपछि शिवलाई कुनै पनि भान भएन। तर त्यति एउटा सानो कुराले गर्दाखेरि दक्ष प्रजापतिले अनेका अनेक तरिकाले भगवान शिवलाई गाली गर्न लाग्यो। गृहीत्वा मृगशावाक्ष पाणि मर्कटलोचन, भगवान शिवलाई यो बाँदर राखे भनेर भन्न लाग्यो दक्षले। अनेक किसिमले गाली गर्न लाग्यो। मसान घाटमा बस्ने, चिताको खरानी घस्ने, अनेका अनेक तरिकाले गाली दुर्वाच्य बोल्न लाग्यो। त्यहाँ चिता भस्म कृतस्नाना प्रेतङ्ग नस्ति भूषण, जो नरका मुण्डलाई धारण गर्ने, ती मरेका मान्छेका टाउकाको माला लगाउने, मसान घाटमा बस्ने, यसलाई धिक्कार छ भनेर अनेक किसिमले गाली गर्न लाग्यो। शिव भक्तलाई पनि, भगवान शिवलाई पनि भगवान शान्त रहिराख्नुभयो, केही पनि बोल्नु भएन। तर भगवानको जो नन्दी हुनुहुन्थ्यो वाहन, तिनले सहन गर्न सकेनन्, भगवानको निन्दा सुन्न सकेनन्। सज्जन, भगवानको निन्दा हामीले पनि सुन्नु हुँदैन, अत्यन्त ठुलो पाप छ। त्यसको विधान छ शास्त्रमा। हरिहर निन्दा सुनहि जो काना, होत पाप गोघात समाना। जसले हरि र हरको निन्दालाई यदि सुन्छ भने उसलाई गौ हत्या गरेको पाप लाग्छ भनेर भनिएको छ। त्यसै कारणले अरू त कोही पनि बोलेनन्, तर नन्दीले सहन गर्न सक्नु भएन आफ्ना स्वामी, आफ्ना आराध्यलाई। त्यो दक्ष प्रजापतिले अनेक थरीका आरोप लगाएको, दुर्वाच्य बोलेको सहन गर्न सक्नु भएन। उहाँले पनि भन्न लाग्नु, हे दक्ष, तिमी अभिमानी भएका छौ, तिमीलाई म श्राप दिन्छु, तिम्रो पनि तत्त्वदेखि विमुख होस् तिम्रो बुद्धि, र तिम्रो टाउकाका ठाउँमा तिम्रो बोकाको टाउको हुनु परोस् भनेर श्राप दिए नन्दीले पनि। आपसमा श्राप आदान प्रदान हुन लाग्यो। त्यहाँनिर नन्दीले त्यहाँ बसेका भृगु आदि गरेका ऋषिहरूलाई पनि श्राप दिन लाग्नुभयो। भगवान शिव शान्त भएर बस्नुभयो। ससुरा।